समस्त भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई कुन कुन रोगको चाहिँ औषधि हुँदैन भनेर यहाँ बताउँदछु। यहाँ भन्नुहुन्छ अब कुनै कुन तर कुनै यस्तो औषधि पनि हुन्छन् जसको सेवनले बिमारी पनि हुँदैनन्। यो बिना औषधि खाए पनि बिमारी जाति हुन्छ भने के हो भन्दा एक नम्बरमा बिहानै उठेर एक्सर्साइज गर्नु पर्यो, योगा गर्नु पर्यो, कसरत गर्नु पर्यो, यो पनि एउटा ठुलो औषधि हो। अर्को हो बिहानको स्वस्थ हावामा घुम्नु पनि एउटा औषधि हो। बिहानै मर्निङ वाक गर्नु पनि एउटा औषधि हो ठुलो। अर्को कसरत भनेको बिहान योगा गर्नु पनि ठुलो औषधि हो। अर्को 3 नम्बरमा व्रत बस्नु पनि एउटा ठुलो औषधि हो। र अर्को 4 नम्बरमा परिवारसँग भोजन गर्नु पनि एउटा ठुलो औषधि हो। सबै मिलेर परिवारसँग मिलेर भोजन गर्नु पनि यो पनि एउटा औषधिकै काम गर्छ। हाँस्नु, ठट्टा गर्नु, रमाउनु पनि एउटा ठुलो औषधि हो। गहिरो र अर्को कुरा गहिरो निन्द्रामा सुत्नु पनि यो एउटा ठुलो नै औषधि हो। यति भयो भने मान्छेलाई रोग लाग्दैन। त्यहाँबाट आफन्तीजनहरूसँग समय बिताउनु पनि एउटा ठुलो औषधि हो। 7 नम्बरमा, 8 नम्बरमा जहिले पनि खुसी रहनु, खुसी भएर बस्नु पनि एउटा ठुलो औषधि। मनमा जेसुकै भए पनि तर खुसीसँगले बस्यो भने पनि यो एउटा बिमारीको जड होइन। बिमारी छ भने पनि त्यो दबाई खाँदैछ भने त्यसले सधैँ काम गर्छ। 9 नम्बरमा सबैलाई सहयोग गर्नु पनि एउटा ठुलो औषधि हो भने 10 नम्बरमा एउटा असल मित्र पनि औषधि पसल नै हो। यसलाई लागू गर्नुहोस्, यसको पैसा चाहिँदैन। यो पैसा बिनै सबै कुरो औषधि मिल्ने कुरा हो भनेर आजको प्रसङ्गमा यहाँ तपाईहरुलाई मैले बताएँ। फेरि एकपल्ट भन्दछु, बिहानै पैसा लाग्दैन यो औषधिको। हेर्नुहोस् है, 1 नम्बरमा बिहानै उठेर योगा गर्नु, कसरत गर्नु, बिहानै उठेर मर्निङ वाक जानु, व्रत बस्नु, कहिलेकाहीँ व्रत बस्नु है, जस्तै एकादशी व्रत 15-15 दिनमा एकखेप आउँछ, त्यो व्रत बस्नु पनि एउटा औषधि हो। परिवारसँगै भोजन गर्नु सँगै बसेर भने त्यो पनि औषधि। हाँस्नु, परिवारसँगै हाँस्नु, ठट्टा खेल के अरे ठट्टा गर्नु, रमाउनु पनि एउटा ठुलो औषधि हो भने गहिरो निन्द्रामा सुत्नु पनि ठुलो औषधि हो। र आफन्ती जनसँगहरूसँग समय बिताउनु भने पनि त्यो पनि ठुलो नै औषधि हो। जहिले पनि खुसी रहनु, रिसाउनु नरिसाउनु, ज्यादा भएर खुसी भएर बस्नु पनि ठुलो औषधि हो। सबैलाई सहयोग गर्नु पनि एउटा ठुलो नै औषधि हो। एउटा असल मित्र पनि, असल मित्र छ भने ठुलो, त्यो पनि ठुलो औषधिको पसल हो। यसलाई लागू गर्नाले यसको पैसा चाहिँदैन। यो चिज लागू गर्नुको लागि यसमा पैसा चाहिँदैन है भनेर यहाँ बताउनु भयो। जय जय श्री राधे श्याम।